जुट्दैन? अवश्य पनि जुट्छ हो। त्यसैले एउटा उदाहरण तपाईँले देख्न सक्नुहुनेछ। यो कोकाहा 2 खा
हजुर। जस्तै श्रम गर्नु पर्यो, काम गर्नु पर्यो, अनि दिमाग लगाउनु पर्यो। श्रमदान सहित दिमाग पनि लगाउनु पर्छ।
यसरी अहिले चाहिँ यहाँ पाइप लानका लागि सुरु भइसकेको छ साथीहरू। ल हेर्न सक्नुहुन्छ यहाँहरूले, अत्यन्तै धेरै यहाँ हामीले भिड देखिरहेका छौँ। यति बेला चाहिँ यहाँबाट चाहिँ पाइप लानका लागि पुरा पोजिसनमा हुनुहुन्छ उहाँहरू, पोजिसन वाइज। यो चाहिँ हाम्रो बाटो रहेको छ। यहाँबाट चाहिँ अहिले पाइप लानका लागि फुल्ली पोजिसनमा हुनुहुन्छ उहाँहरू, पोजिसनमा सब पोजिसनमा हुनुहुन्छ है। यहाँ अहिले यति एक्साइटेड हुनुहुन्छ उहाँहरू पाइप लगेर चाहिँ उता। ल हेर्न सक्नुहुनेछ। ओहो, कति धेरै।
सधैँ विदेशीको चाहिँ भर गरेर विदेशीको आशमा बस्छौँ र फेरि विदेशीलाई चाहिँ गाली गर्छौँ। त्यसैले यसरी पनि देश विकास गर्न सकिन्छ।
देश विकास कसरी हुन्छ भन्ने कुरो पक्का पनि यहाँबाट सिक्न जरुरी छ। हामीले विदेशीको आशा किन गर्ने? आफै खट्ने हो, आफै गर्ने हो। हामी आफै गर्नेछौँ काम, हामी आफै गर्नेछौँ। हाम्रो मेयर साहबले यहाँ अत्यन्तै धेरै आज भिड रहेको छ यो पाइपको लागि, यो खानेपानी पाइप तान्नका लागि चाहिँ निकै उत्साहित हामीले देखिरहेका छौँ अहिले यहाँ। यतिका धेरै यहाँबाट तपाईँले यो लाइनहरू हेर्न सक्नुहुनेछ। देश विकासका लागि अब राज्यले त गफ मात्रै गर्छ साथी हो, गफ मात्रै गर्ने हो उनीहरूले। अबको काम भनेको सबै जनता हामीले गर्ने हो। हेर्न सक्नुहुनेछ यसरी जनता मिल्यो भने यो काम नसोचेको काम पनि एकैछिनमा हुन्छ भन्ने उदाहरण हामीले यहाँ देखिरहेका छौँ। किनकि देशले त तपाईँहरूलाई आश्वासन दिने मात्रै रहेछ होइन। यत्रो केपी बाले रेल ल्याइदिन्छु, गगन थापाले ल्यापटप किर्तिपुरको डाँडामा ल्यापटप भन्दै हुनुहुन्थ्यो होइन। प्रचण्डजीले चाहिँ हामी 5 वर्षमा सिङ्गापुर बनाउँछु भन्थ्यो, खै त अहिलेसम्म यत्तिका वर्ष भइसक्यो केही गर्न सकेको छैन। तर मेयर हर्क साम्पाङले 2 देखि 2.5 वर्षको अन्तरालमा धरानकोमा खानेपानीको लागि यसरी खट्दै हुनुहुन्छ, उहाँ अहोरात्र खट्दै हुनुहुन्छ। कि एउटा लिडरसिपले, एउटा जनप्रतिनिधिले मात्रै गरेर सम्भव छ? पक्कै पनि छैन। यस्तो जनप्रतिनिधिहरू निकै जन्मिनुपर्छ र सबै जनप्रतिनिधिहरूले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ यसरी काम गर्यो भने पक्कै पनि काम हुन्छ भन्ने उदाहरण यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यही काम एउटा ठुलो सत्तामा बस्ने मन्त्री प्रधानमन्त्रीहरूले गर्यो भने के 3 करोड नेपाली जनताहरू जुट्दैन? अवश्य पनि जुट्छ हो। त्यसैले एउटा उदाहरण तपाईँले देख्न सक्नुहुनेछ। यो कोकाहा 2 खाने पानीको लागि पक्कै पनि यो पाइप तान्नका लागि चाहिँ यहाँ एकदम एक्साइटेड हुनुहुन्छ उहाँहरू। यसरी पाइप पुरै ओछ्याएर पाइपलाई डोरी लगाएर चाहिँ सरर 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 तान्दै हुनुहुन्छ अहिले देखिरहेका छौँ।
सिम्प्लिसिटी हुनुहुन्छ उहाँहरू। एउटा पढेको हामीले थियौँ नि होइन, साधारण जीवन उच्च विचार भन्ने जस्तै उहाँहरूलाई देखेर चाहिँ हामीले त्यो महसुस गऱ्यौँ।
अनि उहाँको फ्याक्ट्रीबाट बने के अरे आविष्कारबाट बनेको टपरीमा तपाईँले खाजा खानुभयो आज होइन?
मैले हजुर खाइयो।
त्यो जुन हामीले अघि खाएको थियौँ नि, उहाँबाट ल्याएर बनाएको है यो चाहिँ।
हजुर। ए हो।
हाम्रो श्रमदाता हाम्रो चाहिँ दिदीबहिनीहरूले उद्योग खोल्नु भएको छ अनि त्यहाँबाट ल्याएर बनाएको है।
हजुर, प्रयोग गर्न पाएँ, धेरै खुसी होइन।
हस् ल, धेरै धेरै धन्यवाद है तपाईँलाई।
हस् हुन्छ, धन्यवाद।
ल हाम्रो डाक्टर महावीर सर पनि यहाँ श्रममा आउनु भएको छ आज।
के लिनुहोस् मेरो थाहा छ नि होइन? पेज पेज ल हजुर ल है।
उहाँले पनि
अब कताको छ ऊ चाहिँ।
र यसरी अहिले चाहिँ तपाईँले देख्न सक्नुहुनेछ जङ्गलभरि पानी बोक्नेले यसरी पानी बोकिराख्नु भएको छ। श्रमदाताहरूलाई पानी खुवाउनका लागि पाइप तान्न नसक्ने आमाहरूले चाहिँ यसरी पानी ढाडमा बोकिराख्नु भएको छ। सबै मिलेर काम गर्दाखेरिको छुट्टै मजा रहेछ क्या। र यहाँ वृद्ध बाहरू यसरी लट्ठी टेकेर यहाँबाट हेरिराख्नु भएको छ, आमाहरूले यहाँबाट हेरिराख्नु भएको छ होइन। र पक्कै पनि यो एउटा कामको एउटा सम्मान स्वरूप तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु।
आविष्कार केन्द्रमा
आविष्कार केन्द्रबाट यो, ओहो, ए हाम्रो आफ्नै मेसिन उहाँले बनाउनु भएकै टपरमा चाहिँ।
यहाँ हाम्रो टपरी यहाँ आफै पनि खाँदै हुनुहुन्छ दाजु आज।
ल हाम्रो
हाम्रो सङ्गीता दिदी हाम्रो लगायतका हाम्रो टिमले निर्माण सुरु गरेको लगभग 1-1.5 महिना भयो। अहिले हाम्रो श्रमदानमा प्राय सबै यही देखिन्छ नि।
हो यही टपरे देखिरहेको छ अहिले।
यो स्वदेशी प्रयोग गरौँ, स्वदेशकै उत्पादन गरौँ, आत्मनिर्भर बनाउँ, आफ्नो देशको उत्पादन गरौँ भन्ने हो नि त।
हो
त्यही भएर लागिरहेको छु। अब हरेक कृषि औजार साधन पनि अब आफ्नो देशको आफ्नै होइन कृषि औजारबाट खोलेकोबाट
भनेपछि आज हामी यो बुक पनि यहाँ छ होइन।
बुक पनि छ। अब हामी यहाँबाट अब एकछिन केही समयपछि हामी चाहिँ जाँदैछौँ होइन।
के छ अब धरानमा यो बुक उहाँसँग हामी कति दिन बस्छौँ? तपाईँहरू त यसमा कोअर्डिनेट हुनुहुन्छ होइन?
हामी अब धरानेले कति दिन राख्छ त्यो चाहिँ हो होइन। अब मैले चाहिँ एउटा के भन्दाखेरि एउटा सङ्कल्प चाहिँ हो, एउटा टार्गेट चाहिँ हो, कमसेकम पनि धरानबाट चाहिँ 20,000 थान बुक चाहिँ होइन उहाँलाई चाहिँ नि उहाँको यो फ्याक्ट्रीको लागि होइन हामीले बिक्री गरेर खरिद गरेर सहयोग गर्नको लागि चाहिँ अरू अनुरोध पनि छ मेरो होइन। त्यो मिसन साथ लागेको छ। अब कति दिन बस्नुहुन्छ भन्दा नि अब हामीले एकदमै सकेसम्मको अहिलेसम्मको ब्रेकआउट गर्ने हाम्रो प्लानिङमा हो क्या धरानबाट चाहिँ।
भनेपछि आजसम्मको उहाँको यो कति 31औँ कति भन्दै हुनुहुन्थ्यो अघि होइन?
331औँ होला, ए 231औँ होला, ए 331, ए 21 दिन।
300 100 321 समथिङ चाहिँ अब डुलिसक्नु भएको धरान।
उहाँले 20,000 किलोमिटरभन्दा बेसी तपाईँको चाहिँ नि यो पदमार्ग गरेर मतलब हिँडेर अहिले बुक बेचिराख्नु भएको छ क्या, 20,000 किलोमिटर।
भनेपछि 20,000 किलोमिटर चाहिँ उहाँले हिँडेर नै।
अब यो बुक अहिले मतलब गाडीमा थोरै थोरै अब यसो हुन्छ नि, त्यसरी मतलब हिँडिराख्नु भएको छ।
ओहो, ल यहाँ हाम्रो आमाले पनि बुक लिँदै हुनुहुन्छ। ल ओहो, ल हाम्रो आमाले पनि यहाँ हाम्रो डाक्टर महावीर पुन सरको बुक चाहिँ लिनु भएको छ।
एउटा फोटो खिच्नुहोस् हाम्रो भाइ कि दाइ हो तपाईँ?
ओहो,
भाइ हो, म 74 पुगिसकेको भाइ हो नि,
कति वर्ष हजुर? ए उहाँ 71।
ए कतर, ल
यहाँ दिदी पनि आउनुभयो, महावीर पुन दाजु।
ल
भाइ हो नि।
74 वर्षको आमा लु।
ल अर्को 88 वर्षको बा पनि हुनुहुन्थ्यो।
श्रमदानमा यति धेरै श्रमदान गर्नुहुन्थ्यो पहिला, अहिले अलिक उहाँलाई अलिक अब
ल
अहिले त खुट्टा दुखेर
स्वास्थ्य अलिक खुट्टा दुखेर सक्नुहुन्न। सबैभन्दा श्रमदान गर्नुहुने पहिला, गिट्टी कुट्ने, ढुङ्गा कुट्नुहुने।
ल आमाले हेर्नु भएको थियो होला उहाँलाई होइन?
हेरेको टिभीमा सम्मान गरेर दिएको हर्क साम्पाङसँग।
ए
महावीर पुन भाइ
कस्तो लाग्यो तपाईँलाई चाहिँ आज?
राम्रो लाग्यो, उहाँको राम्रो छ विचारहरू सबै। अब खाता पाता किनिदिनु पर्यो होइन।
उहाँले नै बनाउनु भएको यो आविष्कार गर्नुभएको केन्द्रमा है यो टपरी।
यो टपरी
टप्परे चाहिँ
यो बनाउनु बोती हो, बोता हो,
होइन, बोती भन्छ यसलाई, बोता भन्छ।
हो ए हो
हामी त गाँस्छौँ नि त।
हो यस्तो मजाले अहिले छ्याप छ्याप
हो हो।
ल बाबु
हेर्नुहोस्
भनेपछि आफैले पनि बनाउन सकिने रहेछ भन्ने तपाईँले चाहिँ
सकिन्छ, म त गाँस्छु,
हातैले।
गाँच्नुहुन्छ।
ल
गाँस्ने भन्छ। त्यसो हो बाबु।
ल हाम्रो खाजा खाँदै हुनुहुन्छ।
अब म पढ्नु जाँदिनँ, बाबुले लेखेको राम्रो राम्रो छ अरे किनिदिनु, किनाउनु लाउनु सबलाई बुझोस् भिजनहरू।
हो
बाबुको हो क्या नि बाबु?
हो, पक्कै पनि पक्कै पनि।
ल
कति साले हो भाइ? 11 साले, म 7 साले।
11 साल,
कतिले जेठो काम सक्छ?
7 8 9 10 11 4 वर्ष।
4 वर्ष, 4 वर्ष।
अनि 4 वर्ष
उहाँ 71, तपाईँ कति?
74।
74, 70 71।
ओहो,
हजुर
ल
ल
भयो बाबु।
खुसी लाग्यो, ल धन्यवाद।
ल धन्यवाद धन्यवाद। ल हेर चाहिँ होइन फोटो त्यहीँबाट ल एउटा
ल ल फोटो आइहाल्छ नि, ल जानुहोस्।
सकेको हो अब सबैको सकेको हो पालाहरू।
ल ल ल रेकर्ड छ नि होइन? ल मेरो त्यत्तिकै बेला अब यो च्यानलबाट केही तपाईँले भनिदिनु पर्यो 2-4 शब्द यसो बेरोजगार बसेको नेपालीहरूलाई अथवा के भन्नु अब हाम्रो सरकारलाई तपाईँको सानो झटारो।
युवाहरूलाई, युवतीहरूलाई
झटारो चाहिँ कसैलाई भन्दैन।
जे पनि जे पाए त्यही गर्नु।
जस अब यो श्रमदानमा
सन्देश मात्रै दिउँ।
हजुर
जस्तै श्रम गर्नु पर्यो, काम गर्नु पर्यो, अनि दिमाग लगाउनु पर्यो।
हजुर
श्रमदान सहित दिमाग पनि लगाउनु पर्छ सबैले, र आफूले सक्दो योगदान धेरै नसके पनि सानो तिनो जे सकिन्छ त्यो योगदान चाहिँ देशमा दिनु पर्यो, समाजलाई दिनु पर्यो भन्ने चाहिँ मेरो सबैलाई चाहिँ आग्रह छ।
हजुर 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 जस्तै आज तपाईँले यो यहाँ माहौल पनि देख्नुभयो, तपाईँ आफै आएर हेर्दै हुनुहुन्छ होइन? हुन त तपाईँले सामाजिक सञ्जालमा पनि निकै देख्नु भएको थियो होला मेयर साहबको यो काम। आज प्रत्यक्ष यो ठाउँमा आउँदाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो अलिकति यो पनि भनिदिनु न, तपाईँको एउटा हुन्छ नि ठाउँमै आएर निरीक्षण गरेर अनुभव गरेको।
होइन, यो केही निरीक्षण गर्ने यो कुनै नौलो कुरा देखेको होइन।
हजुर हजुर
यो पहिले पनि देखिसकेको कुरा हो।
हजुर
त्यसैले अब अचम्मै लाग्यो भन्ने जस्तो चाहिँ हुँदैन।
चाहिँ
राम्रो हो, यो उदाहरण हो क्या, एउटा उदाहरण हो।
हो हो, एउटा देशको लागि तपाईँले अघि पनि किताब बेचेर म आविष्कार गर्छु भने एउटा चुनौती भयो, यो पनि त्यस्तैमा पर्यो नि त।
होइन, यो चुनौती कसैलाई दिएको होइन कि आफ्नो लागि दिएको हो, होइन, कसैको लागि चुनौती दिएको चाहिँ होइन, आफ्नो लागि, आफ्नै जनताको लागि।
हो, त्यस आफ्नो लागि। हजुर हजुर।
यहाँ श्रम गर्दैछु मुखको।
मेयर साहबले चाहिँ उहाँलाई मात्रै छुट छ अरे, अरू सबैले काम गर्नुपर्छ भनिसक्नु भएको छ। उहाँ विशेष स्पेसल काममा आउनु भएको।
मुखको समाधान गर्नुहुन्छ अरे दाजुले।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद छ ल।
चिउरा चिउरा मुखमा।
मुखको श्रम गर्दै हुनुहुन्छ। ल धन्यवाद।
मुखको होइन, मुखमा श्रम गर्दैछु।
ओके ल, हामी निरन्तरता छौँ अहिले यसरी। यहाँबाट चाहिँ हाम्रो मेयर साहबले भनिसक्नु भएको छ आज एकजनालाई मात्रै छुट छ, त्यो हाम्रो डाक्टर महावीर पुन सरलाई, अरू सबैले काम गर्नुपर्छ भनिसक्नु भएको छ यहाँ। ल हाम्रो सरहरू बोरा बोकेर फोहोर सङ्कलन पनि गर्दै हुनुहुन्छ। ल यस्तो हुनुपर्छ। ल आफ्नो आफ्नो एउटा विभाग हुन्छ नि होइन?
भद्रपुरदेखि आएर पनि यसो अरू ठुलो काम हजुर।
तपाईँ भद्रपुरबाट आउनुभएको?
अनि फेरि उहाँ घुँडा दुखेको समस्याले गर्दा त्यहाँ नगएको म।
ए कस्तो लाग्यो त दाइ आज तपाईँ भद्रपुरबाट आउनु भएको छ होइन?
मलाई त धेरै धेरै खुसी लाग्यो। उहिलेदेखि नै मैले हेरेर रहर पनि लाग्यो, तर पनि अब अलिक अस्वस्थै हुँदा पनि आज चाहिँ टाइम मिलेको गर्दा आएको।
आज टाइम मिल्यो तपाईँको होइन?
हजुर,
ल धन्यवाद सर तपाईँहरूलाई।
हाम्रो ग्रुपबाट आजै आउनुभयो।
भद्रपुरबाट कतिजना ग्रुप आउनु भएको छ तपाईँहरू?
हामी 47 जना।
47 जना भद्रपुरबाट आउनु भएको छ।
हजुर, 47।
ओहो, एउटा गाडी नै रिजर्भ गरेर आउनुभयो होला तपाईँहरू।
गाडी नै हाम्रो नागरिक, स्वतन्त्र नागरिक समाज।
ल धेरै धेरै धन्यवाद छ। भद्रपुरमा हाम्रो समिता दिदीको नेतृत्वमा तपाईँहरू आउनु भएको छ है।
हजुर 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 हजुर।
ओहो, यसरी काम गर्दाखेरि कतिको खुसी लाग्दो रहेछ बुवा तपाईँहरूलाई?
धेरै म त पहिल्यै पनि सेवामा त रुचि मान्छे हो।
हजुर हजुर
हजुर, गाउँतिर पनि यस्तै मेरो घर वरिपरि अब मेरा बुढी पनि अब अहिले त बुढी बुढी हुनुहुन्छ, मभन्दा जेठ हो।
हजुर हजुर। अँ
अनि ऊ चाहिँ यस्तो समाजसेवीमा चाहिँ एकदमै लुप्त भएको मान्छे हो पहिल्यैदेखि।
ए दुवैजना
अनि ऊ पनि म पनि त्यस्तै, दुवैजना गाउँ समाजमा यसो कसैले भोला चुरोट खाएकोहरू पनि हाम्रो आँगनतिर फ्याँक्यो भने थपक्कै टिपेर यस्तो डस्टबिनमा हाल्ने गर्छौँ हामी। हजुर
लगाइहाल्नुहुन्छ भनेपछि होइन? यसरी अरू नेताहरूले चाहिँ भाषण मात्रै गर्नुहुन्छ होइन, तर मेयर हर्क साम्पाङले चाहिँ यसरी काम गर्नुहुन्छ क्या, के फरक पाउनुभयो?
हजुर। त्यही भएर चाहिँ हामी अभागी छौँ भनेको तल भद्रपुरतिर।
ए अँ
भद्रपुर नगरपालिकाको मेयर चाहिँ गणेश पोखरेल भन्छ, कङ्ग्रेस पार्टीको हो।
हजुर, नामै खुलाइदिनु भयो तपाईँले।
अब नामै खुलाइदिएँ भनौँ न, अब अहिलेको हो नै मेयर ऊ चाहिँ अब यस्तो विकासको बारेमा अग्रसर केही पनि देखिनँ मैले अहिलेसम्म।
हो हो हो। जसरी जनतालाई भोट माग्न आउनुहुन्थ्यो, जितिसकेपछि हरायो भनेपछि
हरायो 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 भन्दा पनि यसो अब बर्थडे पार्टी, अब बिहे व्रत, अब यस्तो उद्घाटन भन्ने
भनौँ स्पेसल पार्टी उद्घाटनमा मात्रै उहाँहरू उपस्थित हुने, यस्तो काममा चाहिँ उपस्थित नहुने देखियो।
त्यसमा उसले चाहिँ विनियोजन चाहिँ के पनि अहिले गरेको देखेको छुइनँ, 2.5 वर्ष भयो।
2.5 वर्ष भयो।
हजुर, त्योभन्दा पहिला जीवन श्रेष्ठ थियो, त्यसले चाहिँ अलिअलि विनियोजन पनि गर्यो।
अब
गाउँ बाटोघाटोमा अहिले पिच रोडहरू बनिँदैछ नगरपालिकाभित्रको।
रेड बुकको काम त भइरहेको छ भनौँ न एउटा होइन, त्यो त
हजुर हजुर, नयाँ विनियोजन चाहिँ अहिलेसम्म देखिएको छैन।
छैन है।
छैन।
भनेपछि धरानमा चाहिँ देख्नुभयो?
धरानमा त हामी पहिल्यैदेखि देखेको हो, उहाँले भोट मागेदेखिकै देखेको हो होइन।
भोट मागेदेखि देख्नुभएको। हस्, धेरै धेरै धन्यवाद छ ल यहाँलाई।
हजुर हजुर।
ल यसरी चाहिँ हाम्रो काम पक्कै पनि नन स्टप भइरहेको छ र यहाँ मेयर हर्क साम्पाङको अगुवाईमा धरानमा चाहिँ यसरी काम भइरहेको हुनेछ। यहाँ निकै पाइप त सक्नु आँटिसकेको रहेछ है, पाइप सक्नु लागिसक्यो है। ल हेर्नुहोस् है, हेर्नु साथीहरू, यसरी पाइप चाहिँ जाँदैछ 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 जाँदैछ।
ल हेर्नु साथीहरू, कति एक्साइटेड हुनुहुन्छ उहाँहरू काम। सानो बाबुदेखि लिएर सानो नानीहरूले यसरी काम गरिराख्नु भएको छ। हाम्रो दाइहरू डोरी लिएर ओह्रालो झर्दै हुनुहुन्छ। हामी नेपालीले यसरी काम गर्नुपर्छ साथीहरू। यसरी हामी जनताले नै काम गरेन भने चाहिँ अब यो देश बनिँदैन भन्ने उदाहरण पक्कै पनि भइसकेको छ। काम गर्नुपर्छ, काम गरौँ साथी हो, नडराई काम गरौँ, कसले पनि केही हुँदैन।
नमस्ते।
नमस्कार, तपाईँ पनि आइसक्नुभयो है बिहानदेखि?
नमस्ते। म बिहानदेखि कुकतिर
ए कुकतिर हुनुहुन्छ तपाईँ चाहिँ?
अघि गऱ्यो, अहिले चाहिँ यसो डोरी बाँड्दैछु।
ए ल ल ल, ए ल, सबैले गर्नुपर्छ।
ल है हजुर, के गर्नु?
हाम्रो नानीहरू हेर्नुहोस् त, बाफ्रे कति कहिले तान्नु भएको थियो तपाईँले? छैन, पहिलोचोटि तान्दै हुनुहुन्छ? सेफ्टी ब्रिफिङ सुन्नुभयो नि अघि होइन? ल धन्यवाद। ल ल हेर्नुहोस् यहाँ यसरी काम भइरहेको छ।
आउनु न यता, यहाँ पानी राख्नुपर्छ।
निकै
पाँचजना यता आउनु न। ए भाइहरू पाँचजना आऊ यहाँ।
मेयर साहबले यहाँ गाइड गर्दै हुनुहुन्छ, अझै पनि गाइड गर्दै हुनुहुन्छ, अझै गाइड गर्दै हुनुहुन्छ यहाँ मेयर साहबले, किनकि यो ठाउँमा भरे केही हुनसक्छ, मानवीय क्षति नहोस् भनेर चाहिँ उहाँले यहाँ सेफ्टी ब्रिफिङ सँगसँगै कसरी काम गर्ने भन्ने उदाहरण उहाँहरूले यहाँ देखाइरहेको छ।
कसको हो अनि? जाऊ त्यहाँ, ऊ त्यहाँ तलबाट लगेर जानु भयो, बाँड्नु पर्दैन धेरै, बाँडिसकेको तान्ने मान्छे छैन। तपाईँहरू के छ भइसक्यो?
पाइप हाम्रो अगाडि बढिरहेको छ, दृश्य हामी देखाइरहेका छौँ तपाईँहरूलाई, किनकि यो ठाउँ हामी आफैले गर्नुपर्छ भन्ने उदाहरण तपाईँले देख्न सक्नुहुनेछ। र
अरू कोही छ? सङ्गीता, let's go, let's go. पानीहरू बोक है, अब पानीहरू बोक, let's go. फेरि एकचोटि आउनु पर्ने भयो, फेरि एकचोटि आउनै पर्ने भयो।
जङ्गलको
ल
ल अब रक्षा, छोरा मान्छेको उ गर्ने र छोरी मान्छे उ गर्नेलाई के भन्छ अरे?
शौचालय।
आज चाहिँ आएछ है, आज चाहिँ आएछ। एनिवे
त्यहाँ जानुपर्छ हौ, तिनजना आउ न।
ल हाम्रो पाइप बोकेर पुर्याएर आइसक्नु भयो नि तपाईँहरू। ल ल है ल, पाइप पुर्याएर आइसक्नु भएको छ उहाँहरू। बाटो अप्ठ्यारो छ है यहाँ, आइपुग्दैछु म त।
अघि अघि कस्तो भिरमा आउनु।
अनि के अरे फेरि आउने होला नि त। ए ल है है है, लडिन्छ है,
साह्रो राम्रो सेल्फी पो रहेछ।
लडिन्छ है।
सालको बाँसुरीहरू चाहिँ नभाँचौँ है,
है
सालको बाँसुरीहरू नभाँचौँ।
कोपिला दिदी एकछिन न।
उफ्रिनु न हौ यत्रो उसमा त।
उफ्रिन्छु अनि ढाड बचाउनु उपचार गरिदिने भयो।
म गरिदिन्छु ल।
भिडियोको लागि त्यस्तो चाहिँ गरिँदैन।
है
एकपल्ट हामीले पाइप तानिसकेका छौँ। बिस्तारो भयो, बिस्तारो बिस्तारो। मालदै पनि झर्नुहोस्।
यस्तो बाटो छ, यस्तो बाटोबाट चाहिँ हामी पानी लाँदैछौँ।
मोबाइल एकैछिन गोजीमा पो हाल्नुपर्छ यहाँ त अप्ठ्यारो।
ल पुर्याएर आउनु भएको छ उहाँहरू। ल है ल है ल है ल है ल है ल है, जय धरान, जय श्रमदान, जय श्रमदान। बिस्तारै बिस्तारै लड्नुहुन्छ है तपाईँहरू।
लडिँदैन हो।
अहिले पो गाह्रो भयो तपाईँलाई। ल है धरान बनाउनु पर्छ है, अब सबैले धरान बनाउनु पर्छ है, सबैले धरान बनाउनु पर्छ।
धरान बनाउन आएको है हामी त।
बनाऊ है। म जाँदैछु त, म चाहिँ तपाईँहरू सेकेन्ड पाइप लिनु होला होइन अब?
हजुर हजुर।
ल, सेकेन्ड पाइप लिन जाँदै हुनुहुन्छ उहाँहरू। बाटो खतरा छ। हुरुक्कै गलियो।
ए कमाने फेरि आएछ त। अनि भकुन्डो जाने भनेको होइन?
अब जाने
कता हो अनि यहाँबाट?
बुढो शोभा फाइनल। ल, हाम्रो टोलीहरू बाटो बनाउँदै हुनुहुन्छ यहाँ। बाटो क्लियर होला यो होइन?
हजुर।
ए, रुख लडेछ नि त यो।
हजुर।
बाटो क्लियर गर्दै हुनुहुन्छ यहाँ।
दाउरा पनि लानुपर्ने हो कि जाडो महिनामा आएको त मजा हुन्थ्यो।
कहाँ हिँड्नुभएको तपाईँ चाहिँ?
के अरे के तिनीहरूको नाम बिर्सेँ फेरि होइन।
कुरै नगरौँ।
कुरै नगरौँ क्या, कुरै नगरौँ।
अगाडि बढ्दैछु म। कहाँसम्म आइसक्यो हाम्रो पाइप?
हजुर, यता गइसकेको छ।
ए माथि?
हजुर हजुर।
उफ, टोलीहरू आउँदै हुनुहुन्छ यहाँबाट। टोलीहरू आइसक्नु भएन?
हजुर, ल्याएर आइसक्यो।
ल्याएर आइसक्यो।
हजुर हजुर।
कहाँ पुग्यो हाम्रो पाइप?
हाम्रो पाइप त यहाँ परसम्म पुग्यो।
मेयर साहब चाहिँ?
मेयर साहब र म एकछिन गफ गरेर छुटेको छौँ।
ए, म अगाडि लागेँ।
हस् हजुर।
ल। ल जाउँ है, जाउँ। हाम्रो पाइप चाहिँ यहाँ माथि ल्याइसकेको छ। ऊ माथि देखिरहेको छु है मैले। हाम्रो पाइप यहाँ आइसकेको छ। तपाईँहरूलाई म देखाउँदैछु। हाम्रो टोलीहरू जङ्गलैभरि छप्ती पाइप तान्दै हुनुहुन्छ। हाम्रो कमान्डो टोली फोटोसुट हो यहाँ। कमान्डो टोलीहरू। ओहो, नमस्कार, सेवारो।
नमस्ते।
ल है, खोइ कहाँ? यता माथि हो। ल, हाम्रो यहाँबाट चाहिँ हामीले पाइप ल्याइसकेका छौँ। यहाँ सब यहाँ हुनुहुन्छ अहिले। ल, यहाँ मेयर साहब हिँड्दै हुनुहुन्छ अहिले। ल, जङ्गल जङ्गलमा फोटो पनि सेसन हुँदैछ साथीहरू यहाँ। हाम्रो माथि त्यो पाइप त्यहाँ छ है।
सबैले गाइड गर्नु है।
पाइप छ नि अझै, अझै अझै टन्नै छ पाइप।
अब त नाथे बुढी के भन्नुको ताप्लेजुङदेखि ल्याउनुपर्छ एक दिन। पाइप ताप्लेजुङतिर तानिँदा कस्तो हुन्छ?
कम्मरको सिरैबाट ल्याउनु।
कामै गरेको छैन हौ।
अब फुलिङमा पनि जिताउनु पर्छ।
कमसेकम यो चाहिँ नि यत्रो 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 रुख बोकी हिँड्नु पाएको
पसिना आएको छैन नि।
तिलक राईको मुद्दा सकेको छैन, रुख बोकेर।
त्यत्रो पाइप।
त्यस्तो गाह्रो काम गर्नुपर्छ क्या।
ठुलो भन्नुपर्छ।
यो नाथे त के होइन, म त यस्तो त गल्यो र
गलेको छैन।
छैन हौ, आज त गलेको तल उ पल्लो बाटो लाने रहेछ।
गलेकै छैन नि।
उकालो परेछ।
एक्लैले तान्नु पाए चाहिँ गलिन्थ्यो कि बा होइन?
स्यासा र फ्या फ्या।
एक एक्लै तान्नुपर्छ होला। आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा।
तिनजनासम्म चाहिँ ठिकै हुन्छ। छेउटुप्पा मिलाउँदाखेरि
ल जाउँ है, अहिलेको खतरा हिट गीत छ नि त्यो।
ल हिट गीत हो यो। हिट गीत हो
ए जाउँ ए नानी हो,
हिट गीत हो, हिट गीतै हो। हेर्नु है भिडियो।
ऊ त्यहीँ त हो,
अब त आइगयो नि। त्यो डाँडो कि यताको डाँडो छ होला?
त्यति नाथे दूरी रहेछ।
त्यही हो नि, त्यही हो नि।
अँ त्यहीँ हो, कति पनि छैन नि अब त।
छैन अब पर त अनि पल्लै भित्तामा
ल कहाँ हामीले पुर्याएर आइसक्यौँ होइन? केही होइन, केही होइन, यो त केही होइन है।
5 चोटि तान्नुपर्छ नि,
पाँचचोटि तान्ने भागै पुग्दैन होला जस्तो छ।
एक्लै तान्नु।
एक्लै तान्नु भारी पुग्ने गरी
यहाँबाट जाँदा यो दाउरा पनि लगेर जाँदा हुन्थ्यो क्या त्यहाँ गाउँलेले है।
होइन दाउरालाई भनौँ, गाउँलेले दाउरा भन्दा पनि हाम्रो खाना पाक्दाखेरि त बिचरा धेरै नै
गाउँलेलाई
ल यो एउटा बोकिहाल्नु न, रहर गर्नु बोकिहाल्नु, बोक्नु न।
होइन। अब होइन यो पत्ता
भारी पुग्ने गरी बोक्नु।
होइन, म खोलाइबाट
ए ए ए
ठुलो मुढाइ बोक्छु।
उफ, दाउरा त है यहाँ।
गरिनु छ नि काठ। यो पत्ता चाहिँ के गरौँ त?
ल है साथीहरू, यस्तो बाटो हामी हिँडिरहेको छौँ अहिले। हाम्रो काम चाहिँ भिर भिरमा भइरहेछ यसरी। हिँड्नु भाइ, ल्याउँदैछ माथिबाट लाँदैछ है पाइप, पुऱ्याइसक्यो है पाइप। ल है,
हामीलाई पनि भाग राख्देऊ है।
भाग राख्देऊ है, अब नसकौँ है काम। ओहो